मैले त्यो हाम्रो गाउँको रियालाई एकदम मन पराउँछु यार। त्यसो भए के सोचिरहेको, गएर प्रपोज गर्दैन? फेरि उसले मेरो प्रपोज एक्सेप्ट गरेन भने? तैँले पनि पहिला मैले जस्तै गल्ती गरिरहेछस्। मैले पनि पहिला सोच्थेँ कि मैले उसलाई प्रपोज गरेर उसले मेरो प्रपोज एक्सेप्ट गरेन भने भन्ने सोच्थेँ कि। अहिले उनीहरूको बिहे भएर बच्चा नि छ। र अहिले म सोध्छु कि फेरि यदि उसलाई मैले पहिल्यै प्रपोज गरिदिएको भए कहीँ पट्टी पो हाल्थेँ कि भनेर। त्यसो भए म प्रपोज गरिदिन्छु है त। हुन्छ हुन्छ, गएर प्रपोज गरिदे।
A few moments later.
Riya. किन? तिमीलाई एउटा कुरा भन्नु थियो।
बैगन।
भन। I love you. के रे? दाँत। आइन्दा यस्तो हरकत गर्न आउने होइन। केटाको प्रपोज एक्सेप्ट गर्यो कि के हो यार, फोन गर्यो त। हेलो, रियालाई मैले प्रपोज गरेको, उसले त मेरो दाँतै झर्ने गरी हानिदियो त। यसको मतलब उसले तँलाई मन नपराउने होइन, तँलाई देख्ने बित्तिकै रिस उठ्ने रहेछ। नत्र यति जोडले कसले हान्छ हौ? यो त आजसम्मकै रेकर्ड होला, कुनै केटीले कुनै केटालाई दाँत झर्ने गरी हान्ने त।